कहीँ कतै भएपछि अब सम्पर्क गर्दा राम्रो हुन्थ्यो भन्ने।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो आमा सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। आफूलाई जन्म दिने आफ्नो आमा हराउँदाको पीडा कति हुन्छ सायद उहाँलाई थाहा छ। म बिन्ती गर्छु, आमाको तस्बिर मैले यहाँ सार्वजनिक गर्दैछु, कहीँ कतैदेखि भनिदिन आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
मेरो निमबहादुर खत्री छेत्री।
निमबहादुर खत्री छेत्री।
हजुर, दाङदेखि।
कहाँदेखि आइपुग्नु? दाङ कुन ठाउँ?
साबिक डुरुवा वार्ड नम्बर 7, हाल तुलसीपुर उपमहानगरपालिका 15।
अनि आमाको नाम?
झकुमारी खत्री।
झकुमारी खत्री। कति भयो आमा सम्पर्कविहीन हुनुभएको?
40 वर्ष।
हराएकै 40 वर्ष, केही अत्तो पत्तो छैन। हजुर कति वर्षको हुनुहुन्थ्यो
म 18 वर्ष।
जम्मा? बुवाको नाम?
छविलाल खत्री।
घरमा को को हुनुहुन्छ?
अब हामी भाइपट्टि मात्रै छौँ।
आमालाई केही भन्नु छ? कतै हुनुहुन्छ केही भन्नुहुन्छ?
कहीँ कतै भएपछि अब सम्पर्क गर्दा राम्रो हुन्थ्यो भन्ने।
अहिले कति वर्षको पुग्नुभयो होला आमा?
अहिले 75 वर्षको।
75 वर्षको पुग्नुभयो।
हजुर, ठुली आमा हुनुहुन्छ अझै।
यतिका वर्ष कसरी हराउनु भयो अरे केही थाहा छ हजुरहरूलाई?
नै थाहा त प्रष्टै मलाई थाहा छ। चाहिँ अदालतमा मुद्दा थियो उहाँको पहिलो तारिक उहाँले अदालतमा मुद्दा दिनुभएको थियो। अब त्यस्तै गाउँमा उनीहरूले फेरि वन मुद्दा लगाएको थियो बुवालाई। हामी पहिलो तारिक ल्याउन घोराइ आउनुभयो। म त्यतिखेर घोराइमा मैले खिरी सामाजिक संस्थानमा पिउन नोकरी खान्थेँ। जबकि 16 वर्षको उमेरलाई 1 वर्ष बढाएर 17 वर्ष बनाएर मैले नोकरी खाएको। अनि पछि म फेरि अब यही हो आफ्नो, म फेरि त्यो त्यहाँ अस्थायी भयो, थाईको खुलिया थियो जीबीसम्म र त्यता एलडिओको खाना पकाउने भनेर मैले त्यहाँ छोडेर उता जान लागेको थिएँ। त्यहाँ बिचमा साथीहरूले भन्दैछन् घोराइको ट्राफिक चोकदेखि त्यही उकालो छ, त्यहीँनिर भेट भएछ साथीहरूसँग र उनीहरूले चाहिँ निमबहादुर त गइजानु भन्दैछन्। अब यसले हल्का छोइसकेको थियो। अनि पछि अब तिथिबाट अत्तो पत्तो कहीँ छैन, खोज्नु त कति खोजियो। अब अहिले जस्तो मिडिया भए त अब के गर्ने, म त काठमाडौँसम्म पुगेँ खोज्न,
तर केही खबर आएन।
केही खबर कहीँ कतैबाट आएन।
केही भन्नुहुन्छ अझै केही छ?
नै कहीँ कतै भएपछि सम्पर्क चाहिँ गर्नुहोला। अनि अब हामी 4 भाइ हो, सबैभन्दा जेठो म हुँ,
आमाको नाम के रे?
झकुमारी खत्री।
झकुमारी खत्री आमा 40 वर्ष अगाडिदेखि सम्पर्कविहीन हुनुभयो। दाङ निवासी उहाँ सम्पर्कविहीन भएपछि परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। केही उहाँको अड्डा अदालतमा केही मुद्दा मामिलाको केही चलिराखेको थियो, त्यसले हो या कसैले केले हो सम्पर्कविहीन भइदिनु भयो। मात्र जेठो छोरा 18 वर्षको हुनुहुँदो रहेछ। अहिले आमा कतै भेटिनुहुन्छ कि, आमा मैले पाउँछु कि भन्ने आशा बोकेर आउनु भएको छ। आफूलाई जन्म दिने आफ्नो आमा हराउँदाको पीडा कति हुन्छ सायद उहाँलाई परेको छ, उहाँलाई थाहा छ। त्यसकारण म बिन्ती गर्छु सबैले उहाँको आमा खोज्न प्रयत्न गरिदिनुहोस्। हजुरहरूले गरिदिएको प्रयत्नले एउटा खुसी फर्किन सक्छ। तपाईँहरू सबैलाई म यो बिन्ती गर्न चाहन्छु, यो आग्रह गर्न चाहन्छु कि झकुमारी खत्री आमालाई कहीँ कतै कसैले देखेमा छिटोभन्दा छिटो खबर गरिदिएर एउटा मानवताको कर्म गर्न आग्रह गर्छु। कसैको घरमा, कतैको मठ मन्दिर, पाठी पौवा आश्रममा कहीँ यदि बस्नु भएको छ भने हजुरहरूले हामीलाई खबर गरिदिनु होला। एउटा पारिवारिक मिलन गराउँ, जुन मिलनले साँच्चीकै खुसी फर्किनेछ। सबैलाई यो म्यासेज प्रवाह गर्न आग्रह गर्छु। अहिले दाङदेखि उहाँ आफ्नो आमा खोज्न आउनुभएको हो। यो खबर सबै नेपाली जनसम्म पुर्याउन आग्रह गर्छु। म प्रयास गर्छु सर, है त। हस् हस्।